नमस्ते अनि स्वागत छ आरसीएस टेक्नोलोजी च्यानलमा। आज चाहिँ हामीले लेजर प्रिन्टरको स्क्यान गर्ने सफ्टवेयर डाउनलोड गर्छौँ र कसरी डाउनलोड गर्छौँ त्यसको बारेमा र स्क्यान कसरी गर्छौँ प्रिन्टरमा हामीले कम्प्युटरदेखि त्यसको बारेमा सम्पूर्ण जानकारी लिएर आइसकेका छौँ। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो सुरु गरौँ है त। सुरुमा हामीले प्रिन्टर ओपन गर्नुपर्ने हुन्छ। जुन प्रिन्टरमा हामीले स्क्यान गर्ने हो त्यो प्रिन्टर चाहिँ ओपन गर्नुपर्ने हुन्छ। मैले चाहिँ लेजर प्रिन्टरमा स्क्यान गर्ने हो, मैले ओपन गरिसकेको छु र गरेर पनि मैले त्यसमा पेपर राखिसकेको छु, हजुरले देख्नुभयो होला अगाडि। र अब चाहिँ हामीले स्क्यान गर्नलाई हामीले कम्प्युटरमा गएर पेन्ट ओपन गर्नुपर्ने हुन्छ। PAINT paint open भइसकेपछि फाइलमा जाने र फाइलमा गइसकेपछि हजुरको यहाँ देख्न सक्नुहुन्छ फर्म स्क्यान अर क्यामेरा लेखेको छ। यहाँ चाहिँ अन देखाइरहेको छैन, हजुरको ब्ल्याकमा देखाएको छ। यस्तो भयो भने के छ, हाम्रो चाहिँ स्क्यान गर्ने सफ्टवेयर छैन। हामीले जुन प्रिन्टरमा स्क्यान गर्छौँ, जुन प्रिन्टरमा हामीले कपीहरू नोटबुकहरू राखेर कम्प्युटरदेखि स्क्यान गर्छौँ, त्यो सफ्टवेयर एप्लिकेसन चाहिँ हाम्रो यसमा छैन। त्यसैले हामीले यसलाई ल्याउँछौँ। सुरुमा त्यसको लागि नेटवर्क अन गर्नु पर्यो। इन्टरनेट अन गरिसकेपछि हामी क्रोम या गुगल ब्राउजर, हजुरको ल्यापटप या कम्प्युटरमा जुन ब्राउजर छ त्यो ब्राउजरलाई चाहिँ हजुरले ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसके पछाडि अब हजुरले चाहिँ आफ्नो प्रिन्टर हेर्नुहोस्। प्रिन्टरमा नाम के छ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ EPSON Epson, अनि पछि हेर्न सक्नुहुन्छ EPSON Epson छ र यता साइडमा हेर्न सक्नुहुन्छ L210 छ। यो चाहिँ हामीले सेम नाम क्रोम ब्राउजरमा गएर हान्नुपर्ने हुन्छ। मैले अलरेडी हानिसकेको छु EPSON सन L210 अनि डाउनलोड भनेको छु। अब हाम्रो यति भइसकेपछि सुरुको लिङ्कलाई क्लिक गर्ने। सुरुको लिङ्क क्लिक गरिसकेपछि एउटा यस्तो इन्टरफेस देखाउँछ। हजुरले तल हेर्न सक्नुहुन्छ, यता हाम्रो नाम देखेको छ, जुन नाम हानेको थियौँ त्यही नाम देखाएको छ। डाउनलोडमा क्लिक गर्ने। डाउनलोडमा क्लिक गरिसकेपछि हजुरको यसरी इन्टरफेस देखाउँछ। यसलाई मैले माथितिर सारिदिएँ। अनि यस्तो देखाइसकेपछि हजुरको यहाँ अदर सफ्टवेयर छ, ड्राइभ छ, यहाँ अपरेटिङ सिस्टम छ। हजुरले अपरेटिङ सिस्टम छान्नुपर्ने हुन्छ। विन्डो कुन हो त्यो विन्डो छान्नुपर्ने हुन्छ। मेरो चाहिँ विन्डो 10 64 बिट हो, त्यसैले यसलाई क्लिक गरेँ र ड्राइभमा क्लिक गरेँ। ड्राइभमा क्लिक गरिसकेपछि हजुरको एउटा यस्तो इन्टरफेस देखाउँछ। यसमा चाहिँ हजुरको सोर्स ड्राइभर र प्रिन्टर ड्राइभर छ, एउटा स्क्यानर ड्राइभर छ, एउटा प्रिन्ट ड्राइभर छ। हजुरले डाउनलोड के गर्ने, मलाई चाहिँ स्क्यान गर्ने ड्राइभर के डाउनलोड गर्नु परेको छ भने स्क्यान गर्ने डाउनलोड गरेँ र यहाँ गएर एक्सेप्ट गर्नुपर्ने हुन्छ। हजुरले यदि प्रिन्टर गर्ने डाउनलोड गर्नुपर्ने हुन्छ भने प्रिन्टरमा डाउनलोड गर्नु होला। एक्सेप्ट गरिसकेपछि हजुरको यहाँ हेर्नुहोस् रन भइसकेको छ। यसलाई अलाउ गरिदिने र हेर्न सक्नुहुन्छ हजुरको यहाँ डाउनलोड भइरहेको छ। 1 मिनट टाइम लाग्छ। यो टाइम लगाइसके पछाडि मेरो भइसक्यो, डाउनलोड भइसक्यो। अब मैले यसलाई ओपन गर्न सक्छु। ओपन गर्दाखेरि मेरो यसरी देखाउँछ, रन गरिदिने। रन भइसकेपछि हजुरको इन्स्टल भयो र यसलाई नेक्स्ट गरिदिने। अनि पछि यहाँ चाहिँ टिक लगाएर I accept भनेर चाहिँ नेक्स्ट गरिदिने। हजुरको इन्स्टल भइरहेको छ। यो इन्स्टल भइसके पछाडि चाहिँ हजुरले अब सजिलै तरिकाले स्क्यान गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मेरो चाहिँ स्क्यान भइसक्यो र फिनिस भइसक्यो। फिनिस भइसकेपछि यो चाहिँ अटोमेटिक सटडाउन हुन्छ कम्प्युटर। कम्प्युटर ओपन भइसकेपछि त्यसलाई खोल्नु होला। खोलिसकेपछि हजुरले पेन्ट ओपन गर्नुपर्ने हुन्छ र पेन्टमा गएर फाइलमा जाने। फाइलमा गएर हजुरको डाइरेक्ट देखाएको छ फिनिस। स्क्यानमा क्लिक गर्ने। स्क्यानमा क्लिक गरेपछि स्क्यान क्लिक गरिदिने र हजुरको यो अटोमेटिक अब स्क्यान गर्छ। यसले चाहिँ हजुरको अगाडि चाहिँ स्क्यान गर्ने सफ्टवेयर नभएकोले यसले स्क्यान गरेको थिएन। अहिले चाहिँ हजुरको सफ्टवेयर पनि हामीले डाउनलोड गरिसक्यौँ, त्यसैले अब यसले सजिलै तरिकाले स्क्यान गर्छ। हेर्न सक्नुहुन्छ मेरो स्क्यान भइरहेको छ, तल निलोमा देखाइरहेको छ, बनिसक्यो फाइनल्ली स्क्यान। तर मेरो उल्टो बनेको छ, तलको माथि माथिको तल भएको छ स्क्यान। स्क्यान गर्दाखेरि हजुरले मिलाएर गर्नुहोला। यसरी नै हजुरले यति सजिलै तरिकाले स्क्यान गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मेरो प्रिन्टरमा मैले स्क्यान गर्नलाई जुन फोटो राखेको थिएँ त्यही फोटो चाहिँ मेरो कम्प्युटरमा भएको छ। हजुरहरूले यसै गरी सजिलै तरिकाले गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ स्क्यान गर्ने तरिका। हजुरहरूलाई स्क्यान गर्न कतिको गाह्रो लाग्थ्यो, हजुरहरूलाई प्रिन्टरको सफ्टवेयर एप्लिकेसन डाउनलोड गर्न कतिको गाह्रो लाग्थ्यो, हजुरहरूलाई हाम्रो भिडियोले कतिको सहयोग मिलेको छ हजुरहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। हजुरहरूलाई भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.